ओम शान्ति। आज बाबाले हामी बच्चाहरूलाई दिनचर्या सुरु हुन्छ अमृत बेलादेखि। अमृत बेलाबाट नै आफूले आफूलाई चार्ज गर, बाबाको याद गर। अमृत बेलाको विशेष याद अनि साँझको फेरि नुमा शामको, यो दुई टाइम भनेको विशेष हो। जति बेला बाबाले हामीलाई एक्स्ट्रा मद्दत दिनुहुन्छ, यो टाइममा नै बच्चाले मलाई याद गर्यो भने हामीले गरेको विकर्म पनि विनाश गर्न छ र फेरि अर्को जन्म जन्मलाई पनि खातामा जम्मा गर्न छ। भने यही समय हो, यही समयमा मैले महत्त्व दिएन, अमृत बेला उठेन भने कहिले गर्ने त? त्यही भएर अमृत बेलालाई विशेष बाबाले फोकस दिनुभएको छ। आज 2080 कार्तिक 28 गते मङ्गलबार, तारिक 14/11/2023 को बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, मनुष्यलाई देवता बनाउने सेवामा विघ्न अवश्य पर्छ। मनुष्यलाई देवता बनाउने सेवामा विघ्न अवश्य पर्छ। कष्ट सहन गरेर भए पनि तिमी यस सेवामा तत्पर रहनु छ। रहमदिल बन्नु छ। मिठे बच्चे, मनुष्यलाई देवता बनाउने सेवामा विघ्न अवश्य पर्छ। कष्ट सहन गरेर भए पनि तिमी यस सेवामा तत्पर रहनु छ, रहमदिल बन्नु छ। प्रश्न, जसलाई अन्तिम जन्मको स्मृति रहन्छ उसको निशानी के हुन्छ? बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ, जसलाई अन्तिम जन्मको स्मृति रहन्छ उसको निशानी के हुन्छ? अब मेरो यो दुनियाँमा जन्म हुँदैन, जे हुन छ यही हो, यही जन्ममा मैले भोग्ने हो, हिसाब किताब चुक्ता गर्ने हो। त्यसैले मेरो अर्को जन्म त मलाई कञ्चन काया मिल्नेवाला छ, म सत्ययुगमा जन्म हुने हो, कलियुगमा त हुँदैन। त्यसैले जो बच्चालाई मेरो अन्तिम जन्म हो यो कलियुगमा भन्ने एकदम 100% निश्चय छ, त बाबाले उसको निशानी सोध्नुहुन्छ।
कर्मातीत अवस्थामा पुग्ने अभ्यास गर्छ।
कर्मातीत अवस्थामा पुग्ने अभ्यास गर्छ,
केही चाहिएन।
निरन्तर खुसीमा रहन्छ।
निरन्तर खुसीमा रहन्छ, उसको खुसी गायब हुँदैन।
विचार सागर मन्थन गर्छ भन्दै।
बाबाले दिएको शिक्षालाई विचार सागर मन्थन गर्छ, चिन्तन गर्छ। बाबाको उत्तर, उसको बुद्धिमा हुन्छ। अब यस दुनियाँमा मैले अर्को जन्म लिनु छैन।
न अरूलाई जन्म दिनु छ। यो पाप आत्माहरूको दुनियाँ हो। यसको वृद्धि अब आवश्यक छैन। यसको विनाश हुनु छ। यसको विनाश हुनु छ। हामी यो पुरानो वस्त्रलाई उतारेर आफ्नो घर जानेछौँ। अब नाटक पुरा भयो। फेरि एकपटक बाबाको उत्तर, उसको बुद्धिमा हुन्छ अब यस दुनियाँमा मैले अर्को जन्म लिनु छैन, न अरूलाई जन्म दिनु छ। यो पाप आत्माहरूको दुनियाँ हो, यसको वृद्धि अब आवश्यक छैन, यसको विनाश हुनु छ। हामी यो पुरानो वस्त्रलाई उतारेर आफ्नो घर जानेछौँ। अब नाटक पुरा भयो। बाबाले भन्नुभयो आफू जन्म लिनु छैन भने हामीले अरूलाई जन्म दिनु पनि छैन, किनकि यो दुनियाँ नै पाप आत्माको दुनियाँ हो। त्यसैले यहाँ वृद्धि गर्नेको कोही आवश्यकता छैन भन्नुभयो बाबाले। गीत छ नई उमर की कलियां। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले हरेकको ज्योति जगाउनु छ, आत्माको ज्योति जगाउनु छ। किनकि हामीले दीपावलीमा त दीपको ज्योति जलायौँ। अब बाबाले हामीलाई के भन्नुहुन्छ भनेपछि हरेक आत्मालाई बाबाको सन्देश मिल्नु पर्यो। सन्देश मिल्नु नै आत्माको ज्योति जगाउनु हो। यो कुरा तिम्रो बुद्धिमा छ। बाबालाई पनि बेहदको ख्याल हुन्छ। जति पनि मनुष्य मात्र छन् उनीहरूलाई मुक्तिको बाटो बताऊ। बाबा आउनु नै हुन्छ बच्चाहरूको सेवा गर्न, दुखबाट मुक्त गर्न। मनुष्यहरूले यो कुरा बुझ्दैनन्। बाबा आउनुहुन्छ नै बच्चाहरूलाई दुखबाट मुक्त गर्नको लागि, बच्चाको सेवाको लागि। तर बच्चाले नै यो कुरा बुझ्दैनन् कि बाबा किन आउनुभएछ भन्ने कुरा। यहाँ दुःख छ भने सुखको पनि कुनै स्थान छैन। यहाँ दुःख छ भने सुखको पनि कुनै यहाँ स्थान छैन। यो जानेका छैनन्। शास्त्रहरूमा सुखको स्थानलाई पनि दुःखको स्थान बनाइदिएका छन्। अहिले बाबा रहमदिल हुनुहुन्छ, मनुष्यहरूलाई त यो थाहा पनि छैन। हामी दुखी छौँ किनकि सुख र दुःख दिनेवालाको बारेमा थाहै छैन। यो पनि ड्रामाको भावी। सुख केलाई भनिन्छ, दुःख केलाई, यो थाहा नै छैन। ईश्वरको लागि भनिन्छ, उहाँले नै सुख दुःख दिनुहुन्छ, अर्थात् उहाँ माथि कलङ्क लगाउँछन्। ईश्वरले नै सुख पनि दिने हो र दुःख पनि दिने हो भनेपछि त के भयो?
कलङ्क।
कलङ्क लगाउँछन्। जसले दुःख हरेर सुख दिनको लागि यो धरतीमा पतित दुनियाँ, पतित तनमा पतितलाई नै उद्धार गर्न आउनुभएछ, उहाँलाई नै यस्तो कलङ्क लगाइन्छ भने त बाबाले के भन्नुभयो? बच्चाले कुरै बुझे छैनन्। ईश्वर जसलाई पिता भन्छन् उहाँलाई चिनेकै छैनन्। बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई सुख नै दिन्छु। तिमीलाई अहिले थाहा छ बाबा आउनु भएको छ पतितहरूलाई पावन बनाउन। भन्नुहुन्छ मैले सबैलाई स्वीट होम लैजान्छु। त्यो स्वीट होम पनि पावन छ, त्यहाँ कुनै पतित आत्मा हुँदैनन्। त्यस ठेगानालाई कसैले चिनेकै छैनन्। भन्छन् फलाना पार निर्माण गयो, तर कुरा बुझ्दैनन्। भन्न त भन्छन्, तर बाबाले के भन्नुभयो, कुरा बुझ्दैनन्। बुद्ध पार निर्माण गए, त्यसो भए अवश्य त्यहाँका निवासी थिए, त्यहाँ नै गए। अच्छा, उनी त गए, बाँकी अरू कसरी जाने? बुद्ध यदि भगवान भए त सबैलाई लिएर जानुहुन्थ्यो, हैन? त्यसैले आफू मात्रै गए, अरू जाने हो त कसरी जाने? साथमा त कसैलाई लगेनन्, वास्तवमा उनी जाँदैनन्। त्यसैले सबैले पतित पावन बाबालाई याद गर्छन्। यदि धर्म स्थापना गर्ने धर्मपिताहरूले लिएर जाने भए किन शिव बाबालाई बोलाउनु पर्थ्यो, किन याद गर्नु पर्थ्यो? पावन दुनियाँ दुईवटा छन्, एउटा मुक्तिधाम, अर्को जीवन मुक्तिधाम। शिवपुरी र विष्णुपुरी, यो हो रावणपुरी। परमपिता परमात्मालाई राम पनि भनिन्छ। जब राम राज्य भनिन्छ तब बुद्धि परमात्मा तरफ जान्छ। मनुष्यलाई त सबैले परमात्मा मान्दैनन्, त्यसैले तिमीलाई दया लाग्छ, कष्ट त सहन गर्नुपर्छ। जे जस्तो समस्या परिस्थिति भए पनि बाबाले भन्नुभयो सहन गर्नुपर्छ, किनकि होइ यो दुखदायी दुनियाँ। बाबा भन्नुहुन्छ मिठे बच्चे, मनुष्यलाई देवता बनाउनमा यस ज्ञान यज्ञमा विघ्न धेरै पर्नेछन्। गीताका भगवानले गाली खानु भएको थियो नि, गाली उहाँलाई पनि र तिमीलाई पनि गर्छन्। सर्वव्यापी भन्नु नै गाली बाबाले भन्नुभयो। गीताका भगवान शिव बाबालाई गाली गर्छन्, त बाबाले गाली खाएपछि बच्चाले पनि गाली खान के भयो त? घरमा जब कुरा मिल्दैन, समाजमा कुरा मिल्दैन, खिटपिट हुन्छ, अनि के हुन्छ? गाली मिल्छ। घर गृहस्थमा बसेर ज्ञानमा चल्न सानो कुरा होइन। गृहस्थमा पनि तोड निभाउनु छ, सेन्टरको पनि तोड निभाउनु छ, आफ्नो इष्ट मित्र समाज घर परिवार सबैलाई मिलाएर चल्न बडो मुस्किल छ। तब त बाबाले भन्नुभयो हैन, त्यही भएर गाली खान्छन्। भन्छन् नि यसले सायद चौथीको चन्द्रमा देख्यो होला। यी सबै हुन् दन्ते कथाहरू। दुनियाँमा त कति गन्दगी छ, मनुष्यहरूले के के खान्छन्, जानवरहरूलाई मार्छन्, के के गर्छन्। बाबा आउनु भए पनि यी सबै कुरालाई छुटाइदिनुहुन्छ। जानवरलाई मारेर कसरी खान्छन् बाबाले भन्नुहुन्छ, यो सबै कुरालाई बाबाले आएपछि मुक्त गर्नुहुन्छ। त्यस्तो त के लसुन प्याज खाएर आएको नजिक आएको मान्छेसँग बसेर बोल्दाखेरि पनि थाहा लाग्छ कि नै? अलग्गै थाहा लाग्छ। त्यसैले बाबाले हामीलाई यस्तो सजिलो इसारा यति शुद्ध सफा स्वच्छ राख्नुभयो। जहाँ पाए त्यहीँ गएर बिस्तरामा बस्नु पनि मन लाग्दैन, हो कि नै? जहाँ पाए त्यहीँ गएर खान पनि मन लाग्दैन। एक धनको पनि बचत भयो, आफ्नो स्वास्थ्यको पनि बचत भयो, आफै स्वच्छ सफा पनि भयो, अनि कुनै रोगहरू पनि झट्ट लाग्दैन, जहाँ पाए त्यही नखाएपछि होइन, कस्तो विचारले बनाएको छ, कसरी बनाएको छ। आफ्नो हातको खाना खाने भनेको त छुट्टै हुन्छ, त्यहाँ भावना मिसिएको हुन्छ, बनाउँदाखेरिदेखिको भावना जुटेको हुन्छ, त्यसले पनि हामीलाई धेरै मद्दत गर्छ। त बाबाले भन्नुभयो तिम्रो लागि बाबाले कति सहज बनाइदिनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले केवल मलाई याद गर, तब विकर्म विनाश हुन्छ। सबैलाई एउटै कुरा सम्झाऊ। बाबा भन्नुहुन्छ आफ्नो शान्तिधाम र सुखधामलाई याद गर। तिमी वास्तवमा त्यहाँका बासिन्दा हौ। सन्यासीहरूले पनि त्यहाँको लागि नै बाटो बताउँछन्। यदि एउटा निर्माणधाम गयो भने फेरि अरूलाई कसरी लैजान्छ? उनीहरूलाई कसले लैजान्छ? सम्झ, बुद्ध निर्माण धाम गए, उनका बुद्ध मार्गीहरू त यहाँ बसेका छन् नि, उनीहरूलाई पनि फर्काएर लैजानु पर्ने। बाबाले के भन्नुभयो? उनीहरूलाई पनि त फर्काएर लैजानु पर्ने हो। गायन पनि गर्छन् जो पैगम्बर हुन्, उनीहरू सबैका आत्मा यही छन्, अर्थात् कुनै न कुनै शरीरमा छन्, फेरि पनि महिमा गाइरहन्छन्। अच्छा सर, धर्म स्थापना गरेर गए फेरि के भयो? मुक्तिमा जानको लागि मनुष्यहरूले कति मेहनत गर्छन्। बाबाले त यो जप तप तीर्थ आदि सिकाउनु भएको थिएन। बाबाले जप तप तीर्थ आदि यो भक्ति मार्गको कर्मकाण्ड सिकाउनु भएको थिएन। बाबा भन्नुहुन्छ म आउँछु नै सबैको गति सद्गति गर्न, सबैलाई लैजान्छु। सत्युगमा जीवन मुक्ति हुन्छ, एउटै धर्म हुन्छ, बाँकी सबै आत्माहरूलाई फर्काएर लैजानुहुन्छ। यो पनि तिमीले देख्छौ, बीज लगाइरहन्छन्। बच्चीहरूले पुरुषार्थ गरेर बीज लगाइरहन्छन्। मम्मा बाबा सबै बच्चाहरूले बीज लगाइरहन्छन्। ठुलो मालीले सिकाउनुहुन्छ बीज कसरी लगाउने। उहाँ हुनुहुन्छ बागवान, बगैँचाको मालिक। तिमीले बीज रोप्छौ, टुसा निक्लिन्छ। फेरि मायाले तुफान लाग्छ। मायाको तुफान पनि कम छैन, फेरि मायाको तुफान लाग्छ। अनेक प्रकारका तुफान आउँछन्। यी हुन् मायाका विघ्नहरू। तुफान आयो भने सोध्नुपर्छ, बाबा यसको लागि के गर्नुपर्छ? श्रीमत दिनेवाला बाबा हुनुहुन्छ। तुफान त आउँछ नै। नम्बर 1 हो देह अभिमान। तुफान त आउँछ, नआउने छैन। त्यसमा पनि बाबाले भन्नुभयो नम्बर 1 के हो? देह अभिमान। सारा विकर्म हुन्छ देहमा आएर। देहको भानमै नआउने हो भने विकर्म हुँदै हुँदैन। न खानाको स्वाद, न कर्मेन्द्रियको स्वाद, केही स्वादै छैन त किन चाहियो? जम्मै जे भयो देहमा आएर। बाबा मुरलीमा भन्नुहुन्छ बच्चे देही अभिमानी बन। फर्स्ट लेसनमा पनि यही सुनेको, अब लास्टमा पनि यही सुन्नु छ, आदि सो अन्त। यो जान्दैनन् म आत्मा अविनाशी हुँ, यो शरीर विनाशी हो। हाम्रा 84 जन्म पुरा भए, आत्माले नै पुनर्जन्म लिन्छ। घडी घडी एउटा शरीर छोडेर अर्को लिनु आत्माको नै काम हो। अहिले बाबा भन्नुहुन्छ तिम्रो यो अन्तिम जन्म हो, यस दुनियाँमा अर्को जन्म लिनु छैन। बाबाले त भन्नुभयो बच्चालाई कति निश्चय छ, अब लिनु छैन। म कसैलाई दिनु न मैले जन्म लिनु छ, न मैले अरू कसैलाई जन्म दिनु छ। आफूले नलिएपछि अरूलाई किन जन्म दिने? सोध्छन् फेरि सृष्टिको वृद्धि कसरी हुन्छ त?
हिजो पनि मलाई क्लास गर्ने माताजीले सोध्नुभयो, यस्तो भनेपछि उहाँले सोध्नुभयो कि यहीँ क्लास गर्ने माताजीले कि न यस्तो भएन भने कसरी सृष्टिको जन्म हुन्छ त, यस्तो प्रश्न गर्नुभयो। हेर्नु त, अरे यस समयमा सृष्टिको वृद्धि चाहिएको छैन, यो त भ्रष्टाचारको वृद्धि हो। यो चलन रावणबाट मुक्त भएको हो। बाबा फेरि भन्दै हुनुहुन्छ, यो चलन रावणबाट सुरु भएको हो, यसलाई नै मुक्त गर्नु पर्यो। सुरु त रावणबाट भयो विकारको लागि। दुनियाँलाई भ्रष्टाचारी बनाउने वाला रावण ठहरियो, श्रेष्ठचारी रामले बनाउनुहुन्छ। यसमा पनि तिमीलाई कति मेहनत गर्नुपर्छ। घडी घडी देह अभिमानमा आउँछन्। यदि देह अभिमानमा नआउने हो भने त आफूलाई आत्मा सम्झिन्थे नि। आफूलाई आत्मा भने त बल्ल सङ्गमयुगमा आएर थाहा भयो, बाबा पाएर थाहा भयो। सतयुगमा पनि आफूलाई आत्मा त सम्झिन्छन् नि, जान्दछन् अहिले यो हाम्रो शरीर वृद्ध भएको छ, यसलाई छोडेर नयाँ लिन्छौँ। यहाँ त आत्माको पनि ज्ञान छैन, आफूलाई देह सम्झिएका छन्। यस दुनियाँदेखि जाने दिल उसको हुन्छ जो दुखी छ। यो दुनियाँमा बाँच्न भन्दा त मर्नै पाए ठिक हुन्थ्यो भनेर उसले सोचेको छ। जसलाई एकदम दुःखको फिल भइरहेछ, कसैले साथ दिइरहेको छैन, उसले सम्झिन्छ कि मर्नै ठिक छ। त्यहाँ त हुन्छ नै सुख, बाँकी आत्माको ज्ञान त्यहाँ हुन्छ। एउटा शरीर छोडेर अर्को लिन्छन्, त्यो सुखको प्राप्ति हो। यहाँ पनि आत्मा त बन्छन्, फेरि कसैले आत्मा सो परमात्मा भनिदिन्छन्। आत्मा छ, यो ज्ञान त छ नि, तर यो थाहा छैन हामी यस पाठबाट फर्केर जान सक्दैनौँ। एउटा शरीर छोडेर फेरि अर्को शरीर अवश्य लिनु छ। पुनर्जन्म त सबैले मान्छन्, जन्मको चक्करमा आउने हो भन्ने कुरा त पुनर्जन्म त सबैले मान्छन्। आफ्नै कर्मबाट त सबै पस्ताउँछन् नि। पहिला कर्म गर्ने बेलामा होस भएन, अनि आएर कर्म गरिहाल्यो, अनि पछि के भयो, बसेर पस्ताउने मात्रै काम भयो। अब गर्न त गरिसक्यो। मायाको राज्यमा कर्म विकर्म नै बन्छ, त्यसैले विकर्मको फल भोगिरहन्छन्। त्यहाँ यस्तो कर्म हुँदैन। कहाँ? सतयुगमा, जसबाट पस्ताउनु पर्छ। पस्ताउने त कर्मै हुँदैन हाम्रो। तिमीले जान्दछौ अब फर्केर जानु छ, विनाश हुनु नै छ। बमहरूको परीक्षण पनि लिइरहेका छन्। रिसमा आएर बमबाट आक्रमण गरिदिन्छन्। यी बमहरू शक्तिशाली छन्। गायन पनि छ, युरोपवासी यादव हुन् त हामीले सबै धर्मावलम्बीहरूलाई युरोपवासी नै भन्नेछौँ। भारतवर्ष त एकातर्फ, बाँकी उनीहरू सबैलाई मिसाइदिएका छन्। आफ्नो खण्डको लागि उनीहरूलाई प्रेम त धेरै छ, तर भावी नै यस्तो छ, के गर्ने गर्छन्। बाबाले भन्नुभयो प्रेम त छ तर के गर्ने, भावी नै यस्तो छ भने फेरि गर्छन्। आफ्नै कुलको नाश गर्न मन छैन, यस्तो यस्तो चिज बनाछन्, तर अब समय पनि यस्तो छ, ड्रामा अनुसार विनाश त गर्नै छ, धरतीको सफाइ त हुनु नै छ। अब त्यही भएर बाबाले भन्नुहुन्छ यस्तो छ भने के गर्छन्। बाबाले सारा तागत तिमीलाई दिइरहनु भएको छ।
योग बलले तिमीले राज्य लिन्छौ। तिमीलाई कुनै पनि मेहनत लगाउनुहुन्न, बिना मेहनत राज्य पाऊ भन्नुभयो बाबाले। बाबा केवल भन्नुहुन्छ मलाई याद गर, देह अभिमान छोड। भन्छन् मैले रामलाई याद गर्छु, श्री कृष्णलाई याद गर्छु। त्यसो भए उनीहरूले आफूलाई आत्मा कहाँ सम्झन्छन् र? आत्मा सम्झेका भए त आत्माको पितालाई किन याद गर्दैनन्? बाबा भन्नुहुन्छ म परमपिता परमात्मालाई याद गर, तिमीले जीव आत्मालाई किन याद गर्छौ? तिमी देही अभिमानी बन्नु छ, म आत्मा हुँ, बाबालाई याद गर्छु। बाबाले आदेश दिनुभएको छ, याद गर्नाले विकर्म विनाश हुन्छ र वर्षा पनि बुद्धिमा आउँछ। बाबा र जायदाद अर्थात् मुक्ति, जीवन मुक्ति, यसको लागि नै धक्का खाइरहन्छन्। यज्ञ, जप, तप आदि गरिरहन्छन्। पोपसँग पनि आशीर्वाद लिन जान्छन्। यहाँ बाबाले केवल यति भन्नुहुन्न, देह अभिमान छोड, आफूलाई आत्मा निश्चय गर। यो नाटक पुरा भएको छ, हाम्रो 84 जन्म पुरा भएको छ, अब जानु छ। कति सहज बनाएर सम्झाउनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदा बुद्धिमा यो राख, जसरी नाटक पुरा हुन लाग्यो भने सम्झन्छन्, बाँकी 15 मिनट छ। स्थूल नाटक खेल्ने बेलामा अब नाटक पुरा गर्न 15 मिनट छ, 5 मिनट छ, कति समय छ, फिक्स छ, बताइदिन्छन्। अब यो दृश्य पुरा हुन्छ, कलाकारहरूले सम्झन्छन् हामीले यो कपडा फुकालेर घर जानेछौँ, अब सबैको फर्केर जानु छ। बाबा भन्छ अब सबैले फर्केर घर जानु नै छ, किनकि यो त नाटक हो, ड्रामा हो। जुन ड्रेस लगाएर नाटक खेलिन्छ त्यही ड्रेस लगाएर त घर गइँदैन। केटा मान्छे केटी बनेर पनि खेल्छ, केटी मान्छे केटा बनेर पनि खेल्छ, होइन? त्यही भएर जुन ड्रेसमा नाटक खेल्छन्, जुन मेकअपमा नाटक खेल्छन्, त्यो त सबै उतारेर जानु पर्यो नि। त्यही भएर बाबाले भन्नुभयो यो शरीररूपी ड्रेस लाएर म नाटक खेलेछु, शरीररूपी ड्रेसलाई छोडेर जाने हो। हामीले यो कपडा फुकालेर घर जानेछौँ, अब सबैले फर्केर जानु छ। आफूसँग यस्ता यस्ता कुरा गर्नुपर्छ। कति समय हामीले सुख दुःखको पाठ खेल्यौँ, यो बुझेका छौँ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर, दुनियाँमा के के भइरहेको छ यो सबैलाई भुलाइदेऊ। दुनियाँमा के के भइरहेछ, यो दुनियाँ त अब भुल्नु नै छ त, बाबाले हुन्छ भुलाइदेऊ। यो दुनियाँ सबैलाई बाबाले हुन्छ यो दुनियाँ सहित जे पनि आँखाले देख्छ सब चिजलाई बाबाले हुन्छ भुलिदेऊ भन्नुभयो। यो सबै खत्तम हुनेछ, अब फर्केर घर जानु छ। उनीहरूले सम्झन्छन् कलयुग अझै 40,000 वर्ष चल्नेछ, यसलाई घोर अन्धकार भनिन्छ। अझै के भनिन्छ? घोर अन्धकार भनिन्छ। बाबाको नै परिचय दिँदै हुँदैन। अब अझै 40,000 वर्ष छ भन्यो भने त के होला यसको हालत? बाबाको नै परिचय हुँदैन। ज्ञान भनेको बाबाको परिचय, अज्ञान भनेको बाबाको परिचय नहुनु। त्यसो भएर घोर अन्धकारमा छन्। अहिले तिमी पुरा उज्यालोमा छौ, नम्बरवार पुरुषार्थ अनुसार। अब रात पुरा हुनेवाला छ, हामी फर्केर जानेछौँ। हामी फर्केर कहाँ जान्छौँ? आज ब्रह्माको रात, भोलि ब्रह्माको दिन हुन्छ।
परिवर्तन हुनमा समय त लाग्छ नि, परिवर्तन हुनमा समय त लाग्छ नि। तिमीलाई थाहा छ अहिले हामी मृत्यु लोकमा छौँ, भोलि अमर लोकमा हुनेछौँ। पहिला त फर्केर जानुपर्छ आफ्नो घर। यसरी यो 84 जन्मको चक्र घुम्छ, यो घुम्न बन्द हुँदैन। बाबा भन्नुहुन्छ तिमी कति पटक मसँग मिल्यौ होला? बच्चाहरूले भन्छन् अनेक पटक मिलेका छौँ। तिम्रो 84 जन्मको चक्र पुरा भयो भने सबैको हुन्छ। यसलाई भनिन्छ ज्ञान। ज्ञान दिनेवाला हुनुहुन्छ नि ज्ञान सागर परम पिता परमात्मा पतित पावन। तिमीले सोध्न सक्छौ पतित पावन कसलाई भनिन्छ? भगवान त निराकारलाई भनिन्छ। फेरि रघुपति राघव राजा राम पतित पावन सीताराम किन भन्छौ? आत्माहरूको पिता त उहाँ निराकार नै हुनुहुन्छ। सम्झाउन धेरै युक्ति चाहिन्छ। आफूले सम्झेर अरूलाई सम्झाउन धेरै युक्ति चाहिन्छ। दिन प्रतिदिन तिम्रो उन्नति हुँदै जान्छ, किनकि तिमीलाई गहन ज्ञान मिलिरहन्छ। मना गहिरो भन्दा गहिरो समझको कुराहरू प्रत्येक दिन मुरलीमा केही न केही बाबाले त्यो पोइन्टहरू भन्नुहुन्छ। सम्झाउनको लागि छ केवल अल्फको कुरा। अल्फलाई भुलेपछि अर्फन हुन गए अनि दुखी भइरहन्छन्। अर्फन भनेको टुरा, जसले माता पितालाई नै नचिनेपछि के भयो? टुरा टुरी भयो अनि दुखी त हुने नै भए, गार्जेनै नभएपछि। एक द्वारा एकलाई जान्नाले तिमी 21 जन्म सुखी हुन जान्छौ। यो हो ज्ञान, त्यो हो अज्ञान। जसले भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, अरे उहाँ त पिता हुनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी भित्र भूत सर्वव्यापी छ। तिमी भित्र के छ? भूत सर्वव्यापी छ। पाँच विकार रूपी रावण सर्वव्यापी छ। यो कुरा सम्झाउनु पर्छ। हामी ईश्वरको गोदमा छौँ। यो धेरै ठुलो नशा हुनुपर्छ। फेरि भविष्यमा देवताहरूको गोदमा जानेछौँ। त्यहाँ त सबै सुख हुन्छ। शिव बाबाले हामीलाई एडाप्ट गर्नुभएको हो। हामीले उहाँलाई याद गर्नु छ, आफ्नो पनि र अरूको पनि कल्याण गर्नु छ। तेरे भाने सर्वका भला। त्यही भएर आफ्नो पनि कल्याण हुँदाखेरि अरूको पनि कल्याण भइरहेको छ, हैन? अनि राजै मिल्छ। यो बुझ्नु पर्ने धेरै राम्रो कुरा हो। शिव बाबा हुनुहुन्छ निराकार, हामी आत्मा पनि निराकार छौँ। त्यहाँ हामी अशरीरी नाङ्गै रहन्छौँ। मानस बाबाले भन्नुभयो शरीर बिनाको केवल आत्मा मात्रै रहन्छौँ। बाबा त सदैव अशरीरी नै हुनुहुन्छ। बाबाले कहिल्यै शरीररूपी कपडा लगाएर पुनर्जन्म लिनुहुन्न। बाबा एकपल्ट अवतरण हुनुहुन्छ। पहिला सुरुमा ब्राह्मण रच्नुहुन्छ, त्यसैले उनीहरूलाई आफ्नो बनाएर नाम राख्नु पर्यो नि। ब्रह्मा नभए ब्राह्मण कहाँबाट आउँछन् त? त्यसैले यिनी उनै हुन् जसले पुरा 84 जन्म लिएका छन्। बाबाले भन्नुभयो यिनी उनै हुन् जसले पुरा 84 जन्म लिएका छन्। उनी गोरो जो फेरि कालो बनेका छन्। सुन्दरबाट श्याम, श्यामबाट सुन्दर बन्छन्। भारतवर्षलाई पनि हामीले श्याम सुन्दर नाम राख्न सक्छौँ। भारतवर्षलाई नै श्याम, भारतवर्षलाई नै गोल्डन एज, सुन्दर भनिन्छ। भारतवर्ष नै काम चितामा बसेर कालो बन्छ। भारतवर्ष नै ज्ञान चितामा बसेर गोरो बन्छ। यसको लागि नै मेहनत गर्नुपर्छ। हिन्दूहरू नै फेरि अरू अरू धर्ममा कन्भर्ट भएका छन्। युरोपियन र इन्डियनमा फरक देखिँदैन। त्यहाँ गएर विवाह गरे भने फेरि क्रिस्चियन कहलाउन थाल्छन्। उनीहरूका बच्चा आदि पनि त्यस्तै अनुहारका हुन्छन्। अफ्रिकामा पनि विवाह गर्छन्। कालो गोरो बाबाले भन्छ विवाह गर्छन्। यो एकपटक त बेसरी हुलदङ्गा पनि भएको थियो हैन, र कालो गोरो विवाह गर्ने भनेर। अहिले बाबाले चक्रलाई जान्ने विशाल बुद्धि दिनुहुन्छ। सृष्टि चक्रलाई जान्ने, चक्रमा न बाबाले सृष्टि चक्रलाई भन्नुभयो। अहिले बाबाले चक्रलाई जान्ने विशाल बुद्धि दिनुहुन्छ। यो पनि लेखिएको छ, विनाशकाले विपरीत बुद्धि। यादवहरू र कौरवहरूले प्रीत राखेनन्। जसले प्रीत राखे उनीहरूको विजय भयो। जो प्रीत बुद्धिवाला छन् उनीहरूको विजय भयो। विपरीत बुद्धि भनिन्छ दुश्मनलाई। बाबा भन्नुहुन्छ यस समयमा सबै एक अर्काका दुश्मन छन्। बाबालाई नै सर्वव्यापी भनेर गाली गर्छन् नि। बाबालाई के भन्छन्? सर्वव्यापी भनेर गाली गर्छन्। कि त फेरि भनिदिन्छन् उहाँ जन्म मरण रहित हुनुहुन्छ, उहाँको कुनै नाम रूपै छैन। ओ गड फादर पनि भन्छन्। आत्मा र परमात्माको साक्षात्कार पनि हुन्छ। आत्मा र परमात्मामा फरक हुँदैन, तर नम्बरवार थोरै धेरै तागत त हुन्छ नै। मनुष्य त मनुष्य नै हुन्, उनीहरूमा पनि पद हुन्छ, बुद्धिको भिन्नता हुन्छ। ज्ञान सागरले तिमीलाई ज्ञान दिनुभएको छ, त्यसैले उहाँलाई याद गर्छौ। तिम्रो यो अवस्था अन्त्यमा बन्छ। अमृत बेला स्मरण गरी गरी सुख पाऊ। अमृत बेला स्मरण गरी गरी सुख पाऊ। निन्द्रा आउनु हुँदैन, आफ्नो हटमा बस्नुपर्छ। बाबाले भन्नुभयो निन्द्रा आउनु हुँदैन, आफ्नो हटमा बस्नुपर्छ। यसमा मेहनत छ। वैद्यहरूले पनि दबाई दिन्छन् अमृत बेलाको लागि। यो पनि दबाई हो। रचयिता बाबाले ब्रह्माद्वारा ब्राह्मण रचेर पठाउनुहुन्छ। यो कुरा सबैलाई सम्झाउनु छ। बाबाले अमृत बेलाको लागि विशेष दबाई के रहेछ त? बाबाको याद गर्नु। यो दिनभरिको लागि चिन्तन गर्नको लागि पनि बाबाले भन्नुभयो आज। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। हामी रुहानी बच्चाहरूको बाबाले पनि बच्चालाई भन्नुभयो, फेरि हामी बच्चाले पनि कसलाई भन्यौँ? बाबालाई। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, हामीले ईश्वरको गोद लिएका छौँ। हामीले ईश्वरको गोद लिएका छौँ, फेरि देवताको गोदमा जानेछौँ। फेरि देवताको गोदमा जानेछौँ। यही रुहानी नशामा रहनु छ।
आफ्नो र अरूको कल्याण गर्नु छ। फेरि एकपटक, हामीले ईश्वरको गोद लिएका छौँ, फेरि देवताको गोदमा जानेछौँ। यही रुहानी नशामा रहनु छ, आफ्नो र अरूको कल्याण गर्नु छ। दूसरा नम्बर, अमृत बेला उठेर ज्ञान सागरको ज्ञानको मनन गर्नु छ। ज्ञान सागरको ज्ञानको मनन गर्नु छ। एकको अव्यभिचारी यादमा रहनु छ। एकको अव्यभिचारी यादमा रहनु छ। देह अभिमान छोडेर स्वयंलाई आत्मा निश्चय गर्नु छ। फेरि एकपटक, अमृत बेला उठेर ज्ञान सागरको ज्ञानको मनन गर्नु छ। एकको अव्यभिचारी यादमा रहनु छ। देह अभिमान छोडेर स्वयंलाई आत्मा निश्चय गर्नु छ। वरदान, अमृत बेलादेखि रात्रिसम्म, अमृत बेलादेखि रात्रिसम्म हर कर्म यादद्वारा विधिपूर्वक गर्ने सिद्धि स्वरूप भव। अमृत बेलादेखि रात्रिसम्म हर कर्म यादद्वारा विधिपूर्वक गर्ने सिद्धि स्वरूप भव। विस्तार। अमृत बेलादेखि रात्रिसम्म कुनै पनि कर्म गर्दा यादको विधिले गर्यौं भने हर कर्ममा सिद्धि मिल्छ। सबैभन्दा ठुलो सिद्धि हो प्रत्यक्ष फलको रूपमा अतीन्द्रिय सुखको अनुभूति हुनु। यसबाट सदा सुखको लहरमा लहराइरहनेछौँ। यो प्रत्यक्ष फल मिल्छ र फेरि भविष्य फल पनि मिल्छ। अहिलेको प्रत्यक्ष फल भविष्य अनेक जन्मको फल भन्दा श्रेष्ठ हुन्छ। अहिले नै कर्म गरे, अहिले नै फल प्राप्ति गर्यो, यसलाई भनिन्छ प्रत्यक्ष फल। स्लोगन, स्वयंलाई निमित्त सम्झिएर, स्वयंलाई निमित्त सम्झिएर हर कर्म गर्यौं भने न्यारा प्यारा रहनेछौँ।
मैपन आउन सक्दैन। मैपन आउन सक्दैन। फेरि एकपटक, स्वयंलाई निमित्त सम्झिएर हर कर्म गर्यौं भने न्यारा प्यारा रहनेछौँ, मैपन आउन सक्दैन। मुरलीको सार फेरि एकपटक, मिठे बच्चे, मनुष्यलाई देवता बनाउने सेवामा विघ्न अवश्य पर्छ। कष्ट सहन गरेर भए पनि तिमी यस सेवामा तत्पर रहनु छ, रहम दिल बन्नु छ। ओम शान्ति।